सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले गत माघमा जारी गरेको 2 करोड 87 लाख बराबरको ठेक्का प्रक्रियामा सहभागी भएका 3वटा फार्ममध्ये सबैभन्दा कम रकममा सामान आपूर्ति गर्न इच्छुक काठमाडौँको सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीले ठेक्का नपाएपछि विवाद सिर्जना भएको हो। आपूर्ति व्यवस्थापन केन्द्रले 2 करोड 87 लाख रुपैयाँ लागत अनुमान गरिएको पोषण सम्बन्धीका सामान भ्याट बाहेक 1 करोड 71 लाखमै आपूर्ति गर्न टेण्डर हालेको सुनगाभालाई छलेर 2 करोड 75 लाखको टेण्डर हाल्ने धनगढीको डीबी मेडिसिन सेन्टरले पाएपछि सो कम्पनीले पुनः मूल्याङ्कनको माग गरेको छ। सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीका सञ्चालक डम्बर बहादुर कार्की।
हाम्रो भन्दा चाहिँ हामीले 90 लाखै बढी भएको कम्पनीलाई चाहिँ उहाँहरूले स्वीकृत गरेर आशय निकाल्नुभयो। अनि यो कुरा चाहिँ चित्त बुझेन, यत्रो ठुलो पैसाको फरक हुँदा पनि हामीलाई नदिएर उसैलाई दिनुको कारण चाहिँ के थियो भनेर हामीले उहाँहरूलाई पनि चिठी लेख्यौँ।
आपूर्ति केन्द्रको ठेक्का पाउने धनगढीको डीबी मेडिसिन करचुक्ता प्रमाणपत्र किर्ते गरेर गेटा आँखा अस्पतालको औषधि खरिदको टेण्डर हत्याउने धनगढीकै दुष्यन्त बस्नेत सञ्चालक रहेको फार्म हो। सरकारी छाप र दस्खत किर्ते गरेर करोडौंको राजस्व ठगी गरेको आरोपपछि पक्राउ परेका उनलाई हिरासतमा नराखेरै प्रहरीले 1,10,000 धरौटीमा छाडेको थियो। अहिले पनि उनैलाई टेण्डर पारेको स्वास्थ्य आपूर्ति केन्द्रले भने सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीले डीबी मेडिसिन भन्दा कम मूल्यमै कुपोषणबाट बालबालिकालाई जोगाउन दिइने खाद्य सामग्री आपूर्ति गर्ने गरी टेण्डर हालेको भए पनि माग गरिए बमोजिमका कागजपत्र पेश गर्न नसकेका कारण ठेक्का दिन नसकिएको जनाएको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख पदम बहादुर विष्ट।
एउटा बोलपत्रदाताको आपूर्तिकर्ताको योग्यताहरू जुन हामीले कायम गरेका थियौँ ती योग्यताहरू नपुगेको अवस्था थियो भने अर्को चाहिँ हाम्रो अङ्कगणितीय त्रुटिको कारण लागत रकम बढी भएको क्लियरिफिकेसन माग्दाखेरि त्योसँग सम्बन्धित जवाफहरू प्रदान नगरेकोले गर्दा जुन योग्य बोलपत्रदाता छ त्यसलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ।
तर सुनगाभाले भने आपूर्ति व्यवस्थापन केन्द्रले माग गरेको पोषण सम्बन्धीका सामानहरू नेपालमा उत्पादन नहुने भएकाले अहिले ठेक्का पाएको डीबी मेडिसिन पनि अन्यत्रबाट नै सप्लाई गर्ने हुँदा रकमका आधारमा आफैले ठेक्का पाउनुपर्ने दावी गरेको छ। सामान आपूर्ति गर्न नसकेको खण्डमा आफूहरू कारबाही भोग्न तयार रहेको अवस्थामा बाइपास गरिएकाले पुनर्मूल्याङ्कन हुनुपर्ने, नभए थप कदम चाल्ने बताउँदै फेरि सुनगाभा सप्लाई एन्ड सर्भिसेस प्रणालीका सञ्चालक कार्की।
हजुरको के हो भने नि यो त्यो सामान नेपालमा बन्दै बन्दैन। अनि त्यो जुन कम्पनीलाई अहिले उहाँहरूले स्वीकृत गर्नुभयो त्यो कम्पनी पनि म्यानुफ्याक्चर कम्पनी होइन, सप्लायर कम्पनी हो। उहाँले पनि हामीले जसरी नै म्यानुफ्याक्चर कम्पनीसँग किनेर ल्याउने हो नि त।
स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले पुनः मूल्याङ्कन सम्भव नभएको जनाएको छ भने उक्त कम्पनीलाई माथिल्लो निकायमा जाँदा आफूहरू पनि प्रष्ट हुने मौका पाउने बताउँदै स्वास्थ्य आपूर्ति केन्द्रका निमित्त प्रमुख विष्ट।
विगत 3 वर्षको हामीले जुन अनुभव मागेका छौँ त्यो पनि छैन। आपूर्तिकर्ताको रूपमा ऊ चाहिँ दर्ता भएको पनि देखिँदैन छ। त्यो कारणले गर्दाखेरि अब त्यसमा हामीले सच्याउन सक्ने अवस्था छैन। बरु उसको बाटो भनेको सार्वजनिक खरिद पुनरावलोकन समिति हो, त्यहाँ चाहिँ उसले जान सक्छ। यदि त्यस्तो भइदियो भने चाहिँ राम्रो हुन्थ्यो र हामी त्यही अनुसार जान्थ्यौँ।
यसअघि एम्बुलेन्स, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्री आपूर्तिमा समेत मिलेमतोमा ठेक्का पार्दै अनियमिततामा मुछिएको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले अनियमितता गर्ने बदनियतले नै पछिल्लो ठेक्का लगाएको आरोप पनि लाग्न थालेको छ। दिनेश खबरका लागि जनक विष्ट, धनगढी।